الحمد لله وحده والصلاة والسلام على من لا نبي بعده وعلى آله وصحبه أجمعين، أما بعد، أعوذ بالله من الشيطان الرجيم، وذكر فإن الذكرى تنفع المؤمنين. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. जुबेल दावा सेन्टरको साप्ताहिक कार्यक्रम रमजान विशेष कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैगरी फेसबुक मार्फत विश्वभरिबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदी बहिनीहरूलाई म मुश्ताक मदनी न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। दर्शकबिन, आज इस्लामको विशेषता यो शीर्षक सम्बन्धी दुई शब्द राख्ने प्रयास गर्नेछु र इस्लामका 10वटा महत्त्वपूर्ण विशेषताहरू तपाईहरू समक्ष राख्ने जमर्को गर्नेछु। अल्लाहले हामी सम्पूर्णलाई ती कुराहरूमाथि अमल गर्ने तौफिक प्रदान गरून्, आमीन। इस्लाम धर्म प्राकृतिक धर्म हो, एकदमै शुद्ध, स्वच्छ, पवित्र र 100% मानवीय धर्म हो। इस्लामको कुनै पनि एउटा नियम वा सिद्धान्त प्रकृति, मानवता र विवेक विरुद्ध छैन। प्रकृतिसँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई इस्लामले समेटेको छ। चाख लाग्दो कुरा के छ भने दुनियाँमा प्रत्येक बच्चाको जन्म प्राकृतिक धर्म इस्लाममाथि नै हुन्छ, तर आमा बुबाको धर्म र समाजको रीतिरिवाजले गर्दा त्यो बच्चा त्यही रङ्गमा रङ्गिन बाध्य हुन्छ। यदि त्यो बच्चालाई स्वतन्त्र छोडिदियो भने उसले मात्र एक सत्य ईश्वर उपरवाला अल्लाहको पूजा र उपासना गर्नेछ। अन्तिम सन्देशक मुहम्मदुर रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मा मिन मौलूदिन इल्ला युलदु अलल फित्रा। दुनियाँमा हरेक बच्चाको जन्म प्राकृतिक धर्म इस्लाममाथि नै भएको हुन्छ। फअबवाहु युहव्विदानिही, यदि त्यो बच्चाको आमा बुबा यहुदी छ भने, औ युनस्सिरानिही वा क्रिश्चियन छ भने, औ युमज्जिसानिही वा हिन्दू वा अन्य कुनै धर्मको मान्छे छ भने आफूले ओढेको खोल जस्तै वा आफूले ओढेको खोल वा धर्म आफ्नो बच्चामाथि पनि थोपिदिन्छ। तर त्यो बच्चालाई यदि स्वतन्त्र छोडिदियो भने त्यो बच्चाले मात्र एउटै सत्य ईश्वर अल्लाहको पूजा र उपासना गर्नेछ। इस्लाम धर्मको दोस्रो विशेषता, इस्लाम शान्तिको धर्म हो। सुख, शान्ति र समृद्धिको अर्को नाम भनेको इस्लाम हो। हत्या, हिंसा, आतंक, बलात्कार, व्यभिचार, दुराचार, भ्रष्टाचार, विकृति र विसङ्गतिसँग इस्लामको कुनै सम्बन्ध छैन। तर विडम्बना के छ भने आज मिडियाले, विशेष गरी इस्लाम शत्रु मिडियाले इस्लामलाई नै आतंककारीको आरोप लगाउँदै आएको छ, जो घोर निन्दनीय अपराध हो। नम्बर 3, इस्लाम धर्मको तेस्रो विशेषता के छ भने इस्लाम धर्म सम्पूर्ण समस्याहरूको समाधान हो। आर्थिक, सामाजिक, राजनीतिक, लैङ्गिक, शैक्षिक, नैतिक जुनसुकै समस्या भए पनि इस्लामले त्यसको समाधान आजभन्दा 14 शताब्दी पहिला नै प्रस्तुत गरिसकेको रहेछ। आज हामी समस्या नै समस्यामा अल्झेका छौँ, गरिबीको दलदलमा फँसेका छौँ। गरिबी निराकरण गर्ने इस्लामको सिद्धान्त एकदमै उत्कृष्ट हो। प्रत्येक धनी व्यक्तिले आफ्नो कुल धन सम्पत्तिबाट 2 रुपैयाँ 50 पैसाको दरले वर्षमा एक पटक दान निकालियो भने हाम्रो समाजमा गरिब कोही पनि हुँदैन। यदि विश्वले यो नियम लागू गर्यो भने विश्वमा कोही पनि गरिब हुँदैन र शब्दकोशबाट गरिब शब्द नै हराउनेछ इन्शाअल्लाह। नम्बर 4, इस्लाम धर्मको चौथो विशेषता के छ भने इस्लाम धर्म सम्पूर्ण जीवन व्यवस्था हो। मात्र सलाह पढ्नु इस्लाम होइन, दान दिनु इस्लाम होइन, सम्पूर्ण जीवन व्यवस्था हो, सम्पूर्ण जीवन प्रणाली हो। जन्मदेखि मृत्युसम्म जीवनका सम्पूर्ण पक्ष तथा आशा अभिलाषाहरूलाई इस्लामले समेटेको छ। आस्था, आदर्श, आचरण, नैतिकता, दार्शनिक कुरा, सभ्य समाज, विकसित र समृद्ध राष्ट्र निर्माणको विधि विधानलाई इस्लामले प्रष्ट पारेको छ। पाइला पाइलामा मानवको मार्गदर्शन गरेको छ। खानपिन गर्ने तरिकादेखि लिएर सुत्ने, बिउझने, यहाँसम्म कि दिशा पिसाब गर्ने तरिका समेत इस्लामले छर्लङ्ग पारेको छ। नम्बर 5, इस्लाम धर्मको पाँचौं विशेषता के छ भने इस्लाम छुवाछुत र जातीय विभेद मुक्त धर्म हो। इस्लाम विश्वव्यापी भाइचारा प्रस्तुत गर्दछ। हामी सम्पूर्ण मानव एउटै दम्पति आदम र हौवाका सन्तान हौ भनेर इस्लामले घोषणा गरेको छ। इस्लामले सम्पूर्ण मानव, गोरो कालो, धनी गरिब, सम्पूर्ण जात वर्गलाई एकै इकाइको रूपमा हेरेको छ। कुरानमा अल्लाहले भन्नुभएको छ, या अय्युहन्नासु इन्ना खलकनाकुम मिन ज़करिन व उन्सा, हे मानव हो, मैले तिमीहरूलाई एक पुरुष तथा एक महिलाबाट सृष्टि गरे। हामी सम्पूर्ण मानव एउटै दम्पति आदम र हौवाका सन्तान हौँ भनेर इस्लामले घोषणा गरेको छ। न कोही बाहुन छ सबैभन्दा ठुलो, न कोही शूद्र छ सबैभन्दा तुच्छ, बरु हामी सबै बराबर छौँ, एक नास छौँ, किनकि हामी सबै मानव हौँ र एउटै दम्पतिका सन्तान हौँ। किनकि इस्लाममा कुनै जात भात, ठुलो सानो र पक्षपात केही पनि छैन। यद्यपि आज हाम्रो समाजमा जोबन चल्ने तर जात नचल्ने, कुकुर र जनावरको पूजा गर्ने तर मान्छेलाई छुट ठान्ने प्रवृत्ति भएको समाजलाई इस्लाम धर्मले मुक्ति प्रदान गर्न सक्छ। धार्मिक भरम फैलाएर जातीय विभेदमा थिचिएका मिचिएका दलित, वैश्य वा शूद्र भन्नेहरूलाई इस्लामले मात्र जातपात र छुवाछुतको बन्धनबाट मुक्ति प्रदान गर्न सक्छ। नम्बर 6, इस्लाम विश्वव्यापी धर्म हो, सबैका लागि र सधैँका लागि, विश्वकै सम्पूर्ण जात वर्गका लागि। इस्लामको शिक्षा, इस्लामको नियम वा इस्लामको सिद्धान्त कुनै खास स्थान वा कुनै खास जाति वा कुनै खास युग वा समुदायमा सीमित नभई सम्पूर्ण मानवको धर्म हो। जो कोही पनि इस्लाम धर्मलाई बुझेर, सम्झेर आफ्नो मर्जीले, आफ्नो चाहनाले इस्लाम धर्ममा प्रवेश गर्न सक्छ र इस्लामको एउटा सम्मानित सदस्य बन्न सक्छ। नम्बर 7, इस्लाम विश्वकै सबैभन्दा पुरानो र अप टु डेट धर्म हो। सबैभन्दा पुरानो, यो पृथ्वीमा पठाइएको पहिलो र अन्तिम धर्म भनेको इस्लाम नै हो। पुरानो भन्नाले पृथ्वीको प्रथम मानिस आदम अलैहिस्सलामलाई जुन विधि विधान दिएर यो दुनियाँमा पठाइएको थियो, त्यसैको नाम त इस्लाम हो। र अप टु डेट भन्नाले आजभन्दा 14 शताब्दी पहिला त्यसै धर्मलाई, त्यसै विधि विधानलाई अन्तिम सन्देशटा सम्पूर्ण दूतहरूको समापक मुहम्मदुर रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले त्यही धर्मलाई परिपूर्ण गरेर जानुभयो। अत इस्लाम धर्म संसारको प्रथम मानिस आदमबाट सुरु भएको र अन्तिम दूत मुहम्मदुर रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमबाट परिपूर्ण भएको प्रमाणित हुन्छ। इस्लाम धर्म आजभन्दा 14 शताब्दी पहिला जति उचित थियो आज पनि त्यत्तिकै उचित छ र भोलि महाप्रलयको दिनसम्म उत्तिकै उचित रहनेछ इन्शाअल्लाह। नम्बर 8, इस्लाम धर्म एकदमै सहज र सजिलो धर्म हो। कुनै पनि मानवलाई उसको शक्तिभन्दा बढी जिम्मेवारी दिइएको छैन। यो न्याय, निसाफ र मायाको धर्म हो। यो सत्य धर्म हो। नम्बर 9, इस्लाम धर्म कुनै व्यक्ति विशेषको नाममा होइन, बरु अल्लाहले स्वयं यो धर्मको नाम इस्लाम राखिदिनु भएको छ। कुरानमा अल्लाहले भन्नुभएको छ, इन्न दीन इन्दल्लाहिल इस्लाम, अल्लाहको दृष्टिमा धर्म भनेको इस्लाम हो। अर्को श्लोकमा भन्नुभएको छ, वरदीतु लकुमुल इस्लाम दीना, मैले तिमीहरूका लागि इस्लाम धर्मलाई रोजिसके। अर्थात् इस्लाम धर्म कुनै व्यक्ति विशेषको नाममा होइन, बरु अल्लाहले स्वयं यो धर्मको नाम इस्लाम राखिदिनु भएको छ र हामी सम्पूर्ण मानवका लागि रोजिसक्नु भएको छ। त्यसै गरी यो धर्म मान्ने व्यक्तिको नाम पनि मुस्लिम उहाँले नै राखिदिनु भएको छ। अल्लाहले कुरानमा घोषणा गर्नुभएको छ, हुवा सम्माकुमुल मुस्लिमीन मिन कब्लु व फी हादा, उहाँले नै तिमीहरूको नाम मुस्लिम राखिदिनु भएको छ। त्यसैले होला विश्वमा सबैभन्दा तीव्र गतिले फैलिरहेको धर्म इस्लाम हो। विशेष गरी विकसित मुलुकहरू Europe, America, Canada, Japan, France इत्यादि देशहरूमा तीव्र गतिमा इस्लाम धर्म फैलिरहेको छ। र नम्बर 10, अन्तिम विशेषता भनेको इस्लाम धर्मको सबैभन्दा ठूलो विशेषता, इस्लाम एकेश्वरवादको धर्म हो। इस्लाम एकेश्वरवादको प्रतीक हो। एकेश्वरवाद इस्लामको अमूल्य गहना र सबैभन्दा ठूलो विशेषता हो। आज पृथ्वीमा रहेका प्राय सम्पूर्ण धर्महरूमा एक भन्दा बढी भगवानको पूजा गरिन्छ। सृष्टिकर्ताको ठाउँमा काल्पनिक देवी देवता, मूर्ति र प्रतिमाको पूजा गरिन्छ, तर इस्लाममा मात्र एक सत्य ईश्वर ऊपरवाला अल्लाहको उपासना गरिन्छ। कुल हुवल्लाहु अहद अल्लाहु समद। दर्शकबिन, एकचोटि हामी आफै सोचौँ, चिन्तन मनन गरौँ, के जन्मेर मर्नेहरू, ओइलिएर झर्नेहरू, उदाएर अस्ताउनेहरू ईश्वर हुन सक्छन् र? कदापि हुन सक्दैनन्। वास्तविक ईश्वर त ऊ हो जो सधैँ जीवित रहिरहनेछ र हरेक प्रकारको कमी कमजोरीबाट पवित्र छ, जसलाई उँघ र निन्द्रा लाग्दैन, जसलाई हामी अल्लाह भनेर चिन्दछौँ। प्रिय साथीहरू, यदि कसैले इस्लाम धर्म आत्मसात गर्छ भने अल्लाहले उसका अघिल्ला सम्पूर्ण पापहरूलाई पखालिदिनुहुनेछ र ऊ भर्खरै जन्मेको नवजात बच्चा जस्तै एकदमै चोखो र पवित्र हुन्छ। मानौ उसले एउटा नयाँ जीवन पाएको छ। अल्लाहले सम्पूर्ण मानवलाई प्राकृतिक धर्म, असल धर्म, सत्य धर्म इस्लामलाई ग्रहण गर्ने शक्ति प्रदान गरून् अनि हामी सम्पूर्ण मुस्लिम दाजुभाइ तथा दिदी बहिनीहरूलाई इस्लाम धर्ममाथि कायम राखुन् अनि इस्लामतिर सत्य आह्वान गर्ने तौफिक प्रदान गरून्। आमीन। अनि सिकेको ज्ञानलाई सकेसम्म आफ्नो जीवनमा उतार्ने क्षमता प्रदान गरून्। आमीन भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु र इन्शाअल्लाह अर्को साता नयाँ विषय वस्तुका साथ उपस्थित हुने वाचा गर्दै म तपाईहरूबाट बिदा माग्दछु। हस् त, जजाकुमुल्लाह खैर। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। फेरि भेटौँला इन्शाअल्लाह।